नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
आफ्ना नानी बाबुहरूलाई विद्यालय पठाउँदा अभिभावकहरूको पिर विद्यालयमा कस्तो गुणस्तरको खाजा उपलब्ध गराइन्छ भन्ने मात्र होइन, पानी कस्तो पाइन्छ भन्नेमा पनि हुन्छ। विद्यालयमा पानीको व्यवस्था र त्यससँग सुरक्षित महसुस नगरी अधिकांश अभिभावकहरूले बच्चाहरूलाई घरबाट नै पानीको व्यवस्था गरिदिन्छन्। तर काठमाडौँ उपत्यकाका केही सामुदायिक विद्यालयहरू यस्ता पनि छन् जसले विद्यार्थीलाई मात्र होइन, अभिभावक र विद्यालय आसपासका समुदायलाई पुग्ने गरी शुद्ध पिउने पानी वितरण गरिरहेका छन्। यस्ता विद्यालय मध्येको एक काठमाडौँ महानगरपालिकाको सिफलमा रहेको श्री बाल व्यवसायी केन्द्र माध्यमिक विद्यालय पनि हो। यस विद्यालयमा 500 विद्यार्थी रहेका छन्। एक एक हजारका दुईवटा पानी भण्डारण क्षमताका ट्याङ्की रहेको यस विद्यालयमा दैनिक करिब 1000 लिटर पानी खपत हुन्छ। विद्यालयलाई बढी भएको पानी समुदायलाई वितरणका लागि राखिएको छ। अभिभावक र समुदायलाई समेत शुद्ध पिउने पानी उपलब्ध गराउन यहाँ पानी वितरण सेवा सुरु गरिएको विद्यालयका प्रधानाध्यापक श्यामप्रसाद भण्डारीको भनाइ छ। बजारमा पाइने एक जार अर्थात् 20 लिटर पानी बराबर तिर्नुपर्ने रकमको तुलनामा अत्यन्त न्यून रकम प्रति एक जार 15 रुपैयाँमा शुद्ध पिउने पानी वितरण गर्दै आएको यस विद्यालयले गर्मी मौसममा औसत दैनिक 1040 लिटर पानी बिक्री गर्ने गरेको छ। बिहानका समय 7 देखि 9 र साँझका समय 3 देखि 6 बजेसम्म पानी बिक्री हुन्छ र यसबाट संकलित रकम विद्यालयले शुद्ध पानीको दीर्घकालीन व्यवस्थाका लागि आवश्यक पर्ने रकमको आवश्यकता महसुस गर्दै वास अकाउन्टमा जम्मा गर्छ। यस विद्यालयमा पानी शुद्धिकरण प्रणाली 2070 साल फागुन 30 गते जडान गरिएको हो। विद्यालयमै उपलब्ध पानीको गुणस्तरीयताप्रति विद्यार्थीहरूले कतिको सुरक्षित महसुस गर्छन् होला, हामीले यस विद्यालयका विद्यार्थीहरूसँग बुझ्न खोजेका थियौं।
राम्रो छ पानी?
यहीँको राम्रो छ। घरको भन्दा यहाँ सबसे सफा छ, त्यसैले हामी यहीँकै पानी खान्छौँ।
विद्यार्थीहरू मात्र होइन, विद्यालयका प्रधानाध्यापक समेत पानीको राम्रो प्रबन्ध हुनुले शिक्षा प्रवाहमा सहज वातावरण भएको बताउनुहुन्छ।
पहिला अब हाम्रो बच्चाहरूलाई झाडा पखालाको रोगहरू बढी हुने अनि हामी यहाँ विभिन्न सेक्टरबाट बच्चाहरू आउँदाखेरि धेरै निट एन्ड क्लिन हुन, हात धुन ओर्न नजान्ने, स्प्ल्यासले हात धुन पनि सिकायो पछि अनि सफा क्लब गठन गरायो। सफा क्लब अनुसार हामीले विद्यार्थीहरूलाई हात धुने ट्रेनिङहरू अनि प्रत्येक हाम्रो विद्यार्थीहरूले वर्षको एउटा साबुन ल्याउँछ। त्यो साबुन एउटा लिएर आएपछि कहिले कहिले त त्यो साबुनले हामीलाई वर्षौँ पुग्छ। त्यो साबुन हामी हात धुने ठाउँ राख्छौँ, त्यो बच्चाकै त्यो लगानी होस् भनेर।
यस विद्यालयमा शुद्ध पिउने पानी र हात धुने पानीको राम्रो व्यवस्थाको सबै प्रबन्ध स्प्ल्यास इन्टरनेसनल नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गरेको हो। सन् 2007 देखि काठमाडौँमा रहेका सामुदायिक विद्यालयहरूमा शुद्ध पिउने पानीको समस्या व्यवस्थापनको प्रयास गर्दै आएको यस संस्थाले हालसम्म उपत्यकाका 240वटा सामुदायिक विद्यालयमा शुद्ध पिउने पानीको व्यवस्थाका लागि आर्थिक तथा प्राविधिक सहयोग गरिसकेको छ। यसमा पनि काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेका 197वटा सामुदायिक विद्यालय मध्ये 64वटा सामुदायिक विद्यालयमा शुद्ध पिउने पानीको व्यवस्था यसै संस्थाले गरेको छ। महानगर क्षेत्रका 3वटा सामुदायिक विद्यालयहरूले कियस अर्थात् पानीको पसलबाट समुदायमा पानी बिक्री गरेर आय आर्जन गरिरहेका छन्। शुद्ध पानीका लागि प्रविधि जडान गरेको मितिले 10 वर्षसम्म आर्थिक तथा प्राविधिक सहयोग गर्ने यस संस्थाले त्यस पश्चात प्रविधिको निरन्तरताका लागि विद्यालयलाई नै जिम्मेवारी दिने गर्छ। काठमाडौँ महानगरपालिकामा शुद्ध पिउने पानीको समस्या भएकाले विद्यालयहरू समेत यस्तो समस्याका शिकार भइरहेका छन्, जसका कारण विद्यार्थीको स्वास्थ्यमा समस्या आउने र शिक्षाको गुणस्तरीयतामा समेत प्रभाव पर्ने हुँदा विद्यालयले हाल अपनाइएका उपायबारे बुझ्न मंगलबार काठमाडौँ महानगरपालिकाको टोली अवलोकन तथा निरीक्षणमा निस्क्यो। महानगरको सामाजिक विकास विभागका प्रमुख नूरनिधि नेउपानेको नेतृत्वमा महानगरका अन्य विभागका अधिकारीहरूको टोलीले स्प्ल्यासको प्राविधिक र पानीको व्यवस्थापनका विविध पक्षमाथि निरीक्षण गरेको थियो।
तर युएफबाट फिल्टर हुनुभन्दा पहिला हामीले पहिला वाटर क्वालिटी टेस्ट गर्छौँ है, पानीको सोर्स कस्तो हो होइन। यो स्कुलमा चाहिँ पानीको सोर्स चाहिँ अन्डरग्राउन्ड भएको भएर डाइरेक्ट चाहिँ अब यो अल्ट्रा फिल्टरमा गर्नु मिल्दैन, प्रि ट्रिटमेन्टहरू डिजाइन गर्नुपर्छ। यहाँ अलिकति आइरन र अमोनियाको कन्टेन्ट हाई भएको भएर हामीले तिनवटा प्रि फिल्टरहरू डिजाइन गरेको छौँ होइन। पहिला यसबाट चाहिँ यसमा भएको आइरन र अमोनियालाई छान्ने काम गर्छौँ। अनि यहाँबाट आएर हाम्रो यहाँ एरिएसन भन्ने पनि छ। यसबाट फिल्टर भइसकेपछि बल्ल हाम्रो यो कार्बनमा फिल्टर हुन्छ।
निरीक्षणकै क्रममा टोली महानगरको वडा नम्बर 4 स्थित शिवपुरी माध्यमिक विद्यालयमा पुगेको थियो। निरीक्षणका लागि टोली त्यहाँ पुग्दा विद्यार्थीहरू पानी पिउन व्यस्त देखिन्थे। यस विद्यालयमा 2066 सालमा पानी शुद्धिकरण प्रणाली जडान गरिएको हो। करिब 1500 विद्यार्थी रहेको यस विद्यालयमा 4000 लिटर पानी भण्डारण क्षमताको ट्याङ्की छ र दैनिक 2000 देखि 2500 लिटर पानी विद्यालयमै खपत हुन्छ भने समुदायलाई समेत पानी वितरण गरिन्छ। यस विद्यालयका प्रधानाध्यापक दिवाकर दूरदर्शीले जानकारी दिनुभयो।
हामी इनारको पानी सोझै विद्यार्थीलाई चाहिँ ड्रिङ्किङ को लागि प्रयोग गर्न दिन्थ्यौँ भने त्यसभन्दा पछि जब स्प्ल्यासले हामीलाई चाहिँ यो फिल्टर प्लान्ट दिइसकेपछि चाहिँ हामी त्यो पानीलाई शुद्धिकरण गरेर चाहिँ विगत 7 वर्षदेखि चाहिँ हामीले त्यसलाई उपलब्ध गराइरहेछौँ, जसले गर्दाखेरि विद्यार्थीहरू ज्यादै खुसी छन् र विद्यार्थीको हेल्थमा पनि त्यसले चाहिँ धेरै सकारात्मक प्रभाव पारेको छ।
यस विद्यालयमा पनि विद्यार्थीहरू पिउने पानीको असहजता महसुस गर्दैनन्।
क्लासभित्रै खान सकिन्छ।
यहीँबाट भर्दा
हुन्छ हुन्छ।
बोतल चाहिँ लिएर आउनुहुन्छ?
हजुर हजुर। यहीँ पिउँछु।
ए, अनि पानीको केही समस्या हुँदैन?
हुँदैन।
पानी ठिकै, सबै एउटै जस्तो लाग्छ।
बिरामी परेको छैन यहाँको पानी खाएर?
छैन।
यहाँको पानी खाँदाखेरि केही समस्या भएको जस्तो छ?
छैन।
अनि यहाँको पानी र घरको पानीमा केही फरक पाउनुहुन्छ?
केही फरक छैन, सेमै छ।
शिवपुरी माध्यमिक विद्यालयको निरीक्षण पश्चात टोली वडा नम्बर 4 मै रहेको श्री पञ्चकन्या आधारभूत विद्यालय पुगेको थियो। यस विद्यालयमा पनि शुद्ध पिउने पानीको व्यवस्था छ। स्प्ल्यास इन्टरनेसनलकै सहयोगमा पानी शुद्धिकरण प्रविधि जडान गरिएको यस विद्यालयमा 262 विद्यार्थी छन् भने दैनिक करिब 300 लिटर पानी खपत हुन्छ। यस विद्यालयमा 2070 साल भाद्र 30 गते पानी शुद्धिकरण प्रणाली जडान गरिएको हो।
यसमा हामीले वर्षमा 10,000 15,000 रुपियाँ कति हुन्छ स्कुलले हाल्ने गरेका छौँ र त्यो टोटलमा अब हामीले 30-35 हजार जम्मा गरिसकेका छौँ होइन। अहिले कन्टिन्युटी गर्नलाई चाहिँ अब 10 वर्षपछि उहाँहरूले नगरे पनि उहाँहरूले छोड्नुहुन्छ, जब हामीले ह्यान्डओभर गर्नुहुन्छ त्यसपछि हामीले आफूले गर्न सक्छौँ भने फन्ड क्रिएट गरेर कलेक्सन गरेर राखिसकेका छौँ हामीले।
तीनवटा सामुदायिक विद्यालयमा स्प्ल्यास इन्टरनेसनलकै सहयोगमा राखिएको पानी शुद्धिकरण प्रणालीको निरीक्षण गर्दा अवस्था कस्तो पाइयो र यस प्रविधिलाई महानगरका सबै सामुदायिक विद्यालयमा अपनाउने गरी सहकार्य गर्न काठमाडौँ महानगरपालिकाले सोच्छ त? हामीले महानगरको सामाजिक विकास विभागका प्रमुख नूरनिधि नेउपानेसँग जिज्ञासा राखेका थियौं।
हामीले नगरी नहुने काममध्ये को काम यो पर्ने र अब अहिले संविधानले स्थानीय तहलाई आधारभूत शिक्षाको सम्पूर्ण जिम्मेवारी सुम्पिएबाट पनि विद्यार्थीहरूलाई स्कुल समयमा उनीहरूले पानी, हात धुने साबुन, शौचालय प्रयोग गरिसकेपछि हात सफा गर्ने कुरा जसले चाहिँ तमाम जीवनमा चाहिँ असर गर्छ, सकारात्मक असर पुर्याउने खालको भएको हुनाले उहाँहरूसँगको सहकार्य प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने लागेको छ।
शुद्ध पिउने पानीको दीर्घकालीन व्यवस्थाका लागि पनि केही सोच्नु भएको छ? कार्यक्रमको हालसम्मको प्रभावकारिताको अवस्था कस्तो पाउनु भएको छ भन्ने हाम्रो प्रश्नमा स्प्ल्यास इन्टरनेसनलकी कार्यक्रम प्रबन्धक सृजना देवकोटाको भनाई यस्तो छ।
स्कुलबाट एकदम राम्रो प्रतिक्रिया पाएको, किनभने पानी पानी इम्पोर्टेन्ट मैले अघि पनि भनिसकेँ र उहाँहरूले स्वच्छ, त्यसले गर्दा उहाँहरूको विद्यार्थीहरूको अटेन्डेन्समा रेगुल्यारिटी छ, एकदम विद्यार्थीको सङ्ख्या घट्दै गएको छैन, जसले गर्दाखेरि चाहिँ कन्टिन्युस रूपमा विद्यार्थी आएको हुनाले र उहाँ एकदम सेटिस्फाइड हुनुहुन्छ। र साथै अहिले पनि केही स्कुलहरूले कम्युनिटीलाई पनि यो सर्भिस दिन पाउनु भएकोमा उहाँहरू एकदम सेटिस्फाइड पनि हुनु र सहकार्यमा एकदम राम्रो सहज रूपले चाहिँ अगाडि गइरहनु।
स्प्ल्यास इन्टरनेसनलले पानीको स्रोत खोजी गर्ने नभई स्रोतबाट जम्मा गरिएको पानीलाई शुद्धिकरण गर्ने प्रविधि जडान गरिदिन्छ। यसै प्रविधिबाट पानीमा भएका गुणमध्ये मानव स्वास्थ्यमा हानि पुर्याउने जैविक तथा रासायनिक तत्व न्यूनीकरण गर्ने र यसरी शुद्ध बनाइएको पानीलाई पिउने र हात धुन मिल्ने गरी दुई भागमा विभाजन गरिन्छ। यस प्रविधिले प्रति मिनेट 56 लिटर पानी शुद्धिकरण गर्न सक्छ। यो प्रविधि जडानका लागि एउटा विद्यालयमा करिब 8 लाखदेखि 10 लाख रुपैयाँसम्मको लागत लाग्ने गर्छ। यो प्रविधि जडानका लागि संस्थाले त्यहाँको वस्तुगत स्थिति अध्ययन गर्ने गर्छ। पानीको स्रोत भएको र पानी भण्डारण गर्ने स्थान शुद्धिकरण प्रविधि जडान गर्ने स्थानभन्दा 25 फिट उचाइमा रहेको हुनुपर्ने हुन्छ। पानी शुद्धिकरणमा पानीको चाप व्यवस्थापनका लागि यस उचाइको आवश्यकता पर्ने संस्थाकी कार्यक्रम दिगोपना संयोजक रोजिता महर्जनको भनाइ छ।
दर्शकबिन, यिनै प्रस्तुति सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।